안녕하세요। नमस्कार सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक धर्मराज वाग्ले आज पनि हजुरहरूलाई कोरियन भाषा सिकाउने उद्देश्यले उपस्थित भइसकेको छु। केही नयाँ विषयवस्तु लिएर, नयाँ पाठलाई लिएर र त्यो नयाँ पाठसँगै नयाँ जानकारीहरूलाई लिएर उपस्थित भएको छु। आज हाम्रो चाहिँ 22 पाठ रहेको छ इसिप इग्वा। इसिप इग्वामा चाहिँ फार्मेसीको बारेमा छ, याकुक भन्छ, याकुकको बारेमा, फार्मेसीको बारेमा। फार्मेसी अब अस्पताल, यो मेडिकल सप हो, फार्मेसी हो, औषधि किन्ने ठाउँ। त्यहाँ कस्तो खालको औषधि हुन्छ, कसरी हामीले त्यहाँ औषधि किन्न सक्छौँ अथवा अरू विभिन्न कुराहरूको बारेमा जानकारीहरू दिएको छ। त्यो म विस्तृत रूपमा यसमा लेखेअनुसार भन्नेछु, व्याख्या गर्नेछु। र साथसाथै यसमा केही सिमिलर मिनिङहरू पनि छन्, फिसुथान मालहरू पनि छन्। त्यो चाहिँ म यहाँ मोबाइलबाट लेखिरहेको, यो बनाइरहेको हुनाले त्यसमा लेख्ने सम्भव छैन। त्यही भएर अन्त्यमा, यो भिडियोको अन्त्यमा चाहिँ त्यसलाई लेखेर राखिदिनेछु। पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र अन्तिममा भएको फिसुथान मालहरूलाई पढ्नुहुनेछ, याद गर्नुहुनेछ भन्ने आशा छ। यदि तपाईहरुले मेरो युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्स्क्राइब गरिदिनु होला। त्यसपछि बेल आइकन, त्यो सब्स्क्राइब भन्ने बटनमा थिचेर बेल आइकन त्यो अलमा थिच्नु होला, ताकि बाँकीका भिडियोहरू पनि आउँदाखेरि तपाईलाई पहिले नै थाहा होस्, नोटिफिकेसन आओस्। र त्यसपछि मेरो पढाएको, मैले सिकाएका कुराहरू यदि तपाईहरुलाई मनपर्छ भनेदेखि मेरो भिडियोलाई लाइक गरिदिनु होला। केही सल्लाह सुझाव छ भने कमेन्टमा गएर पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। र तपाईहरुका साथीभाइ यदि कोही पढ्दै हुनुहुन्छ, कोरियन भाषा सिक्दै हुनुहुन्छ भने यो भिडियो उहाँहरूसँग पनि सेयर गरिदिन सक्नुहुनेछ। यति भन्दै आजको विषयवस्तुलाई हामी सुरु गर्छौँ है त। आजको हाम्रो विषयवस्तु रहेको छ वियाकफुम खुइब। वियाकफुम भनेको औषधि, खुइब भनेको खरिद। वियाकफुम खुइब भनेको चाहिँ औषधिहरूको खरिद। अब औषधिहरू हामीले कसरी खरिद गर्न सक्छौँ, कुन तरिकाले किन्न सक्छौँ भन्ने कुराहरू यसमा विस्तृत रूपमा जानकारी दिएको छ। अब त्यो व्याख्या यहाँ लेखिए अनुसार हामी हेर्छौँ है त। फ्याङवानेस अस्पतालबाट, फ्याङवान भनेको अस्पताल, यसबाट फ्याङवानेस अस्पतालबाट छबाङ भनेको प्रेस्क्रिप्सन, त्यो डाक्टरले लेखेको पर्ची, डाक्टरले जस्तै हामी अस्पतालमा देखाउन गयौँ भने एउटा सानो पर्चीमा हुन्छ नि त, बिरामीलाई के भयो अनि त्यसपछि के औषधि खानुपर्छ भन्ने कुराहरू लेखेर दिन्छ हो। त्यो छबाङ फादुन भनेको पर्ची पाएपछि है, फादुन यागुन पर्ची पाएको औषधि चाहिँ, याग भनेको औषधि, छबाङ भन्नाले हामीले डाक्टरको पर्ची भनेर बुझ्न सक्छौँ सामान्य तरिकाले। अब प्रेस्क्रिप्सन भन्दाखेरि अलि लामो जान्छ, बुझ्न गाह्रो हुनसक्छ। छबाङ फादुन भनेको पर्चीमा, डाक्टरको पर्चीमा पाएको यागुन औषधि चाहिँ याकुगेस फार्मेसीबाट साया हमनिदा किन्नु पर्छ है त। यदि हामीले अस्पताल गयौँ, त्यहाँ डाक्टरले पर्चीमा लेखेर दिए औषधि भनेदेखि त्यो हामीले फार्मेसीमा गएर, याकुकमा गएर किन्न सक्छौँ। छबाङ जनुल खाजीगो डाक्टरको पर्चीलाई लिएर याकुगे खामेन फार्मेसीमा गइयो भने याक्सागा, याक्सा भनेको चाहिँ औषधि दिने मान्छे, यो फार्मेसीवाला, याक्सागा याक्साले छबाङ जने भनेको प्रेस्क्रिप्सनमा अथवा डाक्टरको पर्चीमा छखिन भनेको लेखिएको, यो छक्ता भनेको छक्ता एउटा छक्ता छ, सानो हुनु भन्ने छ नि, थोरै हुनु, सानो भन्दा पनि थोरै हुनु, छक्ता भनेको थोरै हुनु पनि हुन्छ, लेख्नु पनि हुन्छ है। त्यहीबाट छखिन भनेको लेखिएको यागुल औषधिलाई छोजे हे छुगो तयार गरिदिएर, यो छोजे हादा भनेको तयार गरिदिनु, रेडी गरिदिनु, छोजे हे छुगो तयार गरिदिएर फोग्योङ भनेको सेवन गर्ने, खाने, फाङबबुल तरिकालाई एउटैमा फोग्योङ फाङबबुल, फोग्योङ फाङबबुल भनेको खाने तरिकालाई, सेवन गर्ने तरिकालाई आल्ले छुम्निदा जानकारी गराइदिन्छ। अब यहाँनिर अझ एकचोटि यसलाई फ्याङवनेस अस्पतालबाट छबाङ फादुन भनेको डाक्टरको पर्चीमा पाएको, लेखेर पाएको यागुन औषधि चाहिँ याकुगेस फार्मेसीबाट साया हाम्निदा किन्नुपर्छ। छबाङ जनुल खाजीगो डाक्टरको पर्चीलाई लिएर, त्यो प्रेस्क्रिप्सनलाई लिएर याकुगे खामेन फार्मेसीमा गयो भने याक्सागा फार्मेसीवालाले अथवा औषधि विक्रेताले छबाङजने प्रेस्क्रिप्सनमा त्यो पर्चीमा छखिन लेखिएको यागुल औषधिलाई छोजेहे छुगो तयार गरिदिएर, रेडी गरिदिएर फोग्योङ फाङबबुल भनेको खाने तरिकालाई, सेवन गर्ने तरिकालाई आल्य छुम्निदा जानकारी गराइदिन्छ। याक्सागा छुनुन फार्मेसीवालाले दिने अथवा यो औषधि विक्रेताले दिने याग भनेको औषधि, फोङथु भनेको झोला एउटा प्याकेट, याक फोङथुए नुन भनेको औषधिको प्याकेटमा चाहिँ ह्वान्जाए, ह्वान्जा भनेको बिरामी, ह्वान्जाए बिरामीको इरुमग्वा नाम र नाई उमेर है। त्यो डाक्टर मेडिकलवालाले दिने औषधि हालेर दिने एउटा कागज हुन्छ, खोल मतलब कभर हुन्छ, त्यो कभरमा चाहिँ बिरामीको ह्वान्जाए इरुमग्वा बिरामीको नाम र नाई उमेर, बिरामीको नाम पनि लेखिएको हुन्छ, उमेर पनि लेखिएको हुन्छ। त्यसपछि अर्को छ यागे औषधिको म्याङछिङग्वा नाम र यागे म्याङछिङ भनेको औषधिको नाम र फोग्योङ बब खाने तरिका, सेवन गर्ने तरिका, छुए साहाङ होसियार हुने कुराहरू। होसियार हुने कुरा कस्तो भन्दाखेरि त्यो भन्छ नि सानो बच्चादेखि टाढा राख्नु, धेरै चिसोमा नराख्नु या धेरै गर्मीमा नराख्नु भन्ने कुराहरू हुन्छ नि त, हो त्यही अवस्थाहरूलाई छुए साहाङ भन्छ। होसियारीका अवस्था, सावधानीका अवस्था। खुरिगो अनि याक्सा वा, याक्सा वा, याक्सा भनेको फार्मेसीवाला, वा भनेको र, याकुगे थेहान फार्मेसीको बारेमा, औषधि दिने मान्छे र फार्मेसी दुवैजनाको बारेमा, छङ्बो दुङ्गी, छङ्बो भनेको जानकारी, दुङ्गी भनेको आदि है, छङ्बो दुङ्गी जानकारी आदि छख्य इसुम्निदा लेखिएको हुन्छ। त्यो पर्चीमा चाहिँ फार्मेसीवालाको याक्सा वा भन्छ, फार्मेसीवालाको र याकुगे औषधि जुन बेच्ने ठाउँ छ, फार्मेसी छ, त्यसको याकुगे थेहान त्यो फार्मेसीको बारेमा, छङ्बो दुङ्गुल छङ्बो दुङ्गी जानकारी आदि छख्य इसुम्निदा लेखिएको हुन्छ। अब त्यो कस्तो हुन्छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो छ है। अब अलिकति धमिलो देखिन सक्छ यो अलि जुम गर्दाखेरि है त। यहाँनिर माथि सबै नेबोग्याग भन्ने छ खाने औषधि, अनि तल विभिन्न कुराहरू लेखेको छ, यहाँ मिति लेखेको छ, त्यसपछि त्यहाँ नाम लेखेको छ, अनि यहाँ इरिल साम होए भनेर एक दिनमा, यहाँनिर इरिल भनेको एक दिन, यो साम होए भनेको 3 पटक, ओ इल बुन भनेको 5 दिनको लागि भनेर यसरी। अनि त्यसपछि यहाँनिर अर्को पनि छ सिक हु सामसिप बुन लेखेको छ। सिक हु भनेको त्यो खाना खाइसकेपछि, सामसिप बुन भनेको 30 मिनट पर्खेर है, खाना खाइसकेको 30 मिनट पर्खेर खाने भनेर त्यो यस्तै जानकारीहरू दिएको छ। अनि यहाँनिर तलतिर हेरौँ, यहाँ एउटा अघि नै हामीले यहाँ पढ्यौँ नि, फार्मेसी र फार्मेसीवालाको जानकारी लेखिएको हुन्छ भन्ने कुराहरू यहाँ छ है। फार्मेसीवालाको जानकारी यसरी यहाँ लेखिएको हुन्छ। यही हो डाक्टरले अथवा त्यो फार्मेसीवालाले दिने याकफोङथु भन्छ। याकफोङथु भनेको औषधि राख्ने प्याकेट। ल अब फेरि हेरौँ है त। खानदानहान उयाक फुमुन, खानदानहान भनेको सामान्य, उयाक फुमुन औषधिहरू चाहिँ, उइसा ए भनेको डाक्टरको, छबाङजनी भनेको पर्ची, डाक्टरले लेखेको पर्ची अथवा प्रेस्क्रिप्सन भन्दा पनि हुन्छ। अप्सदो नभए पनि, याकुगेस फार्मेसीबाट छिकचप आफै प्रत्यक्ष रूपमा खुइफाल सुस्मिदा खरिद गर्न सकिन्छ। जुन खानदानहान याकफुम भन्छ सामान्य औषधिहरू है, सामान्य खालका औषधिहरू जस्तै मानौ रुगा खोकीका भयो, पखालाका भयो, अनि त्यसपछि टाउको दुखाइका, ज्वरोका अथवा त्यस्तै मलमहरू, सामान्य औषधिहरू हुन्छ नि त, हो त्यस्तो खानदानान उयाकफुम भन्छ त्यस्तोलाई चाहिँ। सामान्य औषधिहरू चाहिँ डाक्टरको पर्ची नभए पनि फार्मेसीबाट आफै गएर छिकचप भनेको आफै है, छिकचप भनेको आफै खुइफाल सुस्मिदा खरिद गर्न सकिन्छ। ल यसले एकचोटि सर र भनिदिन्छु, त्यसपछि अगाडि जाउँला। फ्याङ्वनेस अस्पतालबाट छबाङ फादुन भनेको डाक्टरले पर्चीमा लेखेको यागुन औषधि चाहिँ याकुकेस फार्मेसीबाट साया हमनिदा किन्नुपर्छ।
처방전을 가지고 डाक्टरको पर्चीलाई लिएर 약국에 가면 फार्मेसीमा गयो भने 약사가 फार्मेसीवालाले अथवा औषधि विक्रेताले 처방전에 पर्चीमा प्रेस्क्रिप्सनमा 적힌 लेखिएको 약을 औषधिलाई 조제해 주고 तयार गरिदिएर 복용 방법을 खाने तरिकालाई 알려줍니다 जानकारी गराइदिन्छ। दिनमा यति पटक खाने, खाना खाएको यति समयमा खाने, यति दिनसम्म खाने भन्ने कुराहरू जानकारी गराइदिन्छ। 약사가 주는 फार्मेसीवालाले दिने 약 봉투에는 औषधिको प्याकेटमा चाहिँ 환자의 बिरामीको 이름과 नाम र 나이 उमेर। अनि यागे 명칭과 यागे भनेको औषधिको 명칭과 नाम र 복용법 खाने तरिका सेवन गर्ने तरिका 주의사항 भनेको होसियारीका अवस्था सावधानीका अवस्था, कस्तो ठाउँमा राख्ने कस्तो अवस्थामा राख्ने भन्ने कुराहरू, बच्चादेखि टाढा राख्ने, धेरै गर्मी तातो ठाउँमा नराख्ने, धेरै चिसो ठाउँमा नराख्ने भन्ने कुराहरू हुन्छ। त्यस्तोलाई भनेको। खुरिगो अनि याक्सा वा फार्मेसीवाला र अथवा त्यो औषधि विक्रेता र 약국에 대한 फार्मेसीका बारेमा 정보 등이 जानकारी आदि 적혀 있습니다 लेखिएको हुन्छ। 간단한 의약품은 सामान्य औषधिहरू चाहिँ 의사의 डाक्टरको 처방전이 없어도 पर्ची नभए पनि प्रेस्क्रिप्सन नभए पनि 약국에서 फार्मेसीबाट 직접 प्रत्यक्ष रूपमा आफै 구입할 수 있습니다 खरिद गर्न सकिन्छ। यसरी छ। ल त्यसपछि हामी अर्कोमा जान्छौँ। 약을 사고 싶은데 약을 भनेको औषधि, 사고 싶은데 किन्न चाहन्छु तर 약국이 मुनि 약국이 문을 भनेको फार्मेसीको ढोका, 약국이 문을 भनेको फार्मेसीको ढोका 닫았으면 बन्द छ भने, बन्द भयो भने 어떻게 해야 할까요? के गर्नु पर्ला, के गरौँ भनेको है। यसलाई अझै 약국에 가고 싶은데 यागुल 사고 싶은데 औषधि किन्न चाहन्छु तर 약국이 문을 फार्मेसीको ढोका 닫았으면 बन्द छ भने 어떻게 해야 할까요? के गर्नु पर्ला, के गरौँ त अब भनेर प्रश्न छ। अनि 이때는 यो बेलामा चाहिँ, यो बेला भनेको त्यो फार्मेसीको ढोका बन्द भएको बेला, 이때는 यो बेला चाहिँ 휴일 지킴이 약국 है, 휴일 지킴이 약국 भनेको बिदाको दिनमा खुल्ने, 휴일 भनेको बिदा, 지킴이 भनेको सेवा दिने खुल्ने, 약국 भनेको फार्मेसी, 휴일 지킴이 약국 भनेको चाहिँ बिदाको दिनमा पनि सेवा दिने फार्मेसी, बिदाको दिनमा पनि खुल्ने फार्मेसी। साइथु, ल माफ गर्नु होला ब्याक भइहालेको थियो। ल फेरि 이때는 यो बेला चाहिँ 휴일 지킴이 약국 भनेको बिदाको दिनमा पनि सेवा दिने, बिदाको दिनमा पनि खुल्ने। साइथु यो फार्मेसीहरूको साइथुरुल भनेको वेबसाइटलाई, साइथु भनेको वेबसाइट जुन चाहिँ यहाँ ब्राकेटमा दिएको छ है त, www.pharm pharm 114jum or.kr or.kr भन्छ है। त्यो उसको फार्मेसीहरूको यो एउटा सङ्गठनहरूको चाहिँ वेबसाइट हो। अब यसमा के हुन्छ त भन्छ, साइथुरुल छाजा फोमेन थोम्निदा खोजी हेऱ्यो भने हुन्छ है। ल यसलाई अझ एकचोटि, 약을 사고 싶은데 औषधि किन्न चाहन्छु तर 약국이 문을 फार्मेसीको ढोका 닫았으면 बन्द भयो भने, बन्द छ भने 어떻게 해야 할까요? के गर्न सकिन्छ, के गरौँ भन्छ प्रश्न छ। अनि त्यतिखेर उत्तर दिन्छ 이때는, 이때 भनेको यो बेला, 휴일 지킴이 약국, 휴일 지킴이 약국 भनेको बिदाको दिनमा सेवा दिने फार्मेसी, बिदाको दिनमा खुल्ने फार्मेसी। साइथुरुल भनेको वेबसाइटलाई, यो बिचमा दिएको जुन वेबसाइट छ यो वेबसाइटलाई छाजा फोमेन थोम्निदा खोजी हेऱ्यो भने हुन्छ। हामी गुगलमा गएर त्यो वेबसाइट खोजी हेऱ्यो भने हुन्छ अरे। नुजुन फामे ढिलो रातमा, मुनुल भनेको ढोका, यनुन भनेको खुल्ला रहने, यल्दा भनेको खोल्नु, यनुन भनेको खुल्ला रहने। यहाँनिर यो ल फुल खिउछिक रहेको छ, फाछिममा ल छ र त्यसको पछाडि न ब स बाट बन्ने रूपहरू आएको छ भने त्यहाँको ल हट्छ। यल्दाको ल हट्यो, त्यही भएर यनुन मात्र भयो। यनुन खुल्ला रहने याकुगिना फार्मेसी अथवा ह्युइरिना बिदाको दिन अथवा छुमारेदो सप्ताहमा पनि मुनुल यनुन ढोका खुल्ला रहने याकुगुल फार्मेसीहरूलाई छियक बेल, छियक भनेको क्षेत्र, बेल भनेको अनुसार, छियक बेल क्षेत्र अनुसार। अनि त्यसपछि अर्को छ सिगान्दे बेल्लो। सिगान्दे बेल्लो भनेको समय अनुसार कतिखेर खुल्छ त, बिहान खुल्छ, दिउँसो खुल्छ, बेलुका खुल्छ, राति खुल्छ भन्ने कुराहरू सिगान्दे बेल्लो। अनि छियक बेल्लो भनेको चाहिँ क्षेत्र अनुसार कुन क्षेत्रमा छ त यो फार्मेसी, कुन क्षेत्रमा कति बजेसम्म खुल्छ भन्ने कुराहरू। सोन स्विपके सजिलै गरी खम्से खादा भनेको खोज्नु, सर्च गर्नु, खम्से खालसु सुनिदा सर्च गर्न सकिन्छ अरे। अब यसमा चाहिँ हामीले जस्तै मलाई औषधि किन्नु पर्यो, औषधि किन्न जानु छ तर औषधिको त्यो फार्मेसीको ढोका चाहिँ बन्द भइहालेछ, अब के गर्ने त, औषधि त चाहियो। अनि त्यतिखेर हामीले यो बिदाको दिनमा पनि सेवा दिने खुल्ला रहने फार्मेसीहरूको वेबसाइट छ एउटा, यहाँनिर www.farm.यो farm14.or.kr भन्ने यो वेबसाइट दिएको छ। त्यसमा हामीले गयौँ भने सबै डिटेलहरू दिन्छ अरे, कुन क्षेत्रमा कुन फार्मेसी छ, त्यो कति बजे कुन बेला कसरी खुल्छ भन्ने कुराहरू सबै डिटेलहरू दिएको हुन्छ है, त्यसको बारेमा जानकारी लिन सकिन्छ अरे। ल यसलाई अझ एकचोटि सर अनि त्यसपछि अगाडि जाउँला। यागुल सागो सिफुन्दे औषधि किन्न चाहन्छु तर याकुगी मुनुल फार्मेसीको ढोका थादा सुमेन बन्द छ भने अतखे हेया हाल्कायो, के गर्नु पर्ला, अब के गरौँ त? इतेनुन यो बेला चाहिँ ह्युइल छिखिमी याकुग, ह्युइल भनेको बिदा, छिखिम भनेको पालना गर्ने मतलब खुल्ला रहने सेवा दिने, ह्युइल छिखिमी याकुग भनेको चाहिँ बिदाको दिनमा खुल्ला रहने फार्मेसीहरूको साइथुरुल भनेको यो वेबसाइटलाई छाजा फोमेन थोम्निदा खोजी हेऱ्यो भने हुन्छ। नुजुन फामे ढिलो रातमा है, हामी जस्तै ढिलो रातमा 11-12 बजे, 12-1-2 बजे अथवा 2-3 बजे त्यतिखेर जतिखेर त्यो ढिलो रातमा, नुजुन फामे ढिलो रातमा मुनुल यनुन ढोका खुल्ला रहने याकुगिना फार्मेसी अथवा याकुग भनेको फार्मेसी, इना भनेको वा अथवा याकुगिना फार्मेसी अथवा ह्युइरिना बिदाको दिनमा अथवा छुमारेदो सप्तान्तमा पनि, सप्तान्त भनेको हप्ताको छुट्टीको हुने दिन, जस्तै हाम्रो यहाँ शनिबार हुन्छ, कोरियामा चाहिँ शनिबार आइतबारलाई छुमाल मान्छ, त्यहाँ छुट्टी हुने दिन हो त्यो। छुमारेदो सप्तान्तमा पनि मुनुल यनुन ढोका खुल्ला रहने याकुगुल क्षेत्र, यो याकुगुल भनेको फार्मेसीलाई छियक बेल क्षेत्र अनुसार सिगान्दे बेल्लो समय अनुसार क्षेत्र अनुसार कुन कुन क्षेत्रमा खुल्छ र सिगान्दे बेल्लो भनेको समय अनुसार कुन कुन समयमा खुल्छ भनेर सोन स्विपके सजिलै गरी खम्से खालसी सुनिदा छनौट गर। यो खम्से खादा भनेको के भन्छ सर्च गर्नु है, खम्से खालसी सुनिदा भनेको सर्च गर्न सकिन्छ, इन्टरनेटमा खोज्न सकिन्छ। ल अब अर्को यसलाई चाहिँ अलिकति यसरी ल आन्जन साङबी उयाकफुमुन, आन्जन साङबी उयाकफुम, आन्जन भनेको सुरक्षा अनि साङबी भनेको चाहिँ जुनसुकै बेला पनि प्रयोग गर्न मिल्ने खालको है। आन्जन भनेको सुरक्षा हुन्छ, सुरक्षित हुन्छ। अनि त्यसपछि साङबी, साङबी भनेको चाहिँ सामान्य रूपमा प्रयोग गर्न सक्ने अथवा जुनसुकै बेला पनि प्रयोग गर्न सक्ने भन्छ। अनि उयाकफुम भनेको त औषधिहरू भइहाल्यो। आन्जन साङबी उयाकफुमुन हामीले जुनसुकै बेला पनि प्रयोग गर्न सक्ने सामान्य रूपमा घरमा राख्न सक्ने औषधिहरू चाहिँ फेनुइजम एसदो 24 घन्टे पसलबाट पनि, यो फेनुइजम भनेको चाहिँ 24 घन्टा खुल्ने पसल हो है त। फेनुइजम एसदो 24 घन्टे पसलबाट पनि फानमे हाम्निदा बिक्री गरिन्छ, त्यहाँ पनि यो औषधिहरू बेचिन्छ। जस्तै मानौ अरू बेला फार्मेसीहरू बन्द छ, त्यो इन्टरनेटबाट हामीले खोज्यौँ तर त्यो अलि टाढा छ, धेरै नै टाढा छ भनेदेखि कसरी गर्ने त भन्दा केही सामान्य औषधिहरू जुन चाहिँ हामीले नर्मल तरिकाले आफ्नो घरमै प्रयोग गर्न सक्छौँ अथवा जुनसुकै बेला पनि हामीले प्रयोग गर्न सक्छौँ आफ्नै तरिकाले, मतलब सामान्य रूपमा प्रयोग गर्न सक्ने खालको औषधिलाई आन्जन साङबी उयाकफुम भन्छ है। सुरक्षित तरिकाले सामान्य रूपमा प्रयोग गर्न सक्ने औषधि चाहिँ फेनुइजमबाट, फेनुइजम एसदो भनेको फेनुइजमबाट पनि फान्मे हाम्निदा बिक्री गरिन्छ। फेनुइजम एस त्यो 24 घन्टे पसलबाट अथवा पसलमा फान्मे हानुन बिक्री गर्ने यागुन औषधि चाहिँ खाबेउन हलुका छुङसाङे लक्षणमा सायङ हाल्सु इन्नुन भनेको प्रयोग गर्न सकिने, मतलब सामान्य लक्षणहरूमा, एकदमै हलुका लक्षणहरूमा प्रयोग गर्न सक्ने, जस्तै अलिअलि टाउको दुख्यो, हल्का पखाला लाग्यो, पेट दुख्यो, ज्वरो आयो भने यी सामान्य लक्षणहरू हुन्। यिनीहरूमा प्रयोग गर्न सक्ने यागुरु औषधिको रूपमा उइसा ए डक्टरको छबाङजन भनेको चाहिँ प्रेस्क्रिप्सन अथवा डक्टरले लेखेको पर्ची, अप्सी नभइकन नभए पनि सालसुई सुनिदा खरिद गर्न सकिन्छ, किन्न सकिन्छ। ल यसलाई अझै फेरि आन्जन साङबी उयाकफुमुन, आन्जन साङबी उयाकफुम भनेको चाहिँ जुनसुकै बेला पनि सामान्य रूपमा प्रयोग गर्न सकिने औषधि अथवा सुरक्षित औषधि भन्दा हुन्छ। सुरक्षित औषधिहरू चाहिँ फेनुइजम एसदो 24 घन्टे पसलबाट पनि, फेनुइजम भनेको 24 घन्टे पसल, त्यहाँबाट पनि फान्मे हाम्निदा यो बिक्री गरिन्छ। फान्मे हादा भनेको बिक्री गर्नु। फेनुइजम एस 24 घन्टे पसलमा फान्मे हानुन यो बिक्री गरिने बेचिने यागुन औषधि चाहिँ खाब्यउन छुङसाङे हलुका लक्षणमा सायङ हाल्सु इन्नुन प्रयोग गर्न सकिने यागुरु औषधिको रूपमा उइसाए छबाङजनी अप्सदो अप्सी भन्छ है। अप्सी उइसाए डाक्टरको छबाङजनी भनेको त्यो पर्ची, अप्सी भनेको नभइकन सालसु सुनिदा किन्न सकिन्छ, खरिद गर्न सकिन्छ। फेनुइजम एस 24 घन्टे पसलबाट सालसु इन्नुन किन्न सकिने यागुन औषधि चाहिँ आरेवा खात्सुम्निदा तलको जस्तै रहेको छ, तल दिएको छ भनेको। ल यसलाई अझ एकचोटि हेरौँ। आन्जन साङबी उयाक फुमुन सुरक्षित औषधिहरू चाहिँ अथवा हामीले जुनसुकै बेला पनि प्रयोग गर्न सकिने औषधिहरू चाहिँ फेनुइजम एसदो 24 घन्टे पसलबाट पनि फान्मे हाम्निदा बिक्री गरिन्छ। फेनुइजम एस फान्मे हानुन फार्मेसीबाट बिक्री गरिने यागुन औषधि चाहिँ खाबेउन छुङसाङे हलुका लक्षणमा सायङ हाल्सिनुन प्रयोग गर्न सकिने यागुरु औषधिको रूपमा उइसाए छबाङजनी अप्सी भन्छ। उइसाए भने सरी फेरि पनि ब्याक भइहालेको थियो, यो अलिकति मार्क लगाउँदाखेरि ब्याक भइहाल्दो रहेछ। ल फेरि यसलाई हेरौँ है त। फेनुइजम एस फान्मे हानुन त्यो फेनुइजमबाट बिक्री गरिने बेचिने यागुन औषधि चाहिँ खाब्यउन छुङसाङे हलुका लक्षणमा सायङ हाल्सिनुन प्रयोग गर्न सकिने यागुरु औषधिको रूपमा उइसाए डाक्टरको छबाङजन अप्सी भनेको प्रेस्क्रिप्सन नभइकन पर्ची नभइकन सालसुइसुन्दा खरिद गर्न सकिन्छ। फेनुइजम एस 24 घन्टे पसलबाट सालसुइनुन किन्न सकिने यागुन औषधि चाहिँ आरेवा खाचुनिदा तलका जस्तै, मतलब तल देखिए जस्ता छन् भन्छ। ल अब औषधिहरू के के रहेछन् हामी त्यसकोतिर जाउँ। यहाँ औषधिहरू दिएको छ, कुन कुन औषधि के के कामको बेला प्रयोग गरिन्छ भनेर दिएको छ, त्यसलाई हेरौँ। आन्जन साङबी उयाकफुम सुरक्षित औषधिहरू अथवा हामीले सामान्य रूपमा आफ्नो घरमा जुनसुकै बेला पनि स्टोर गरेर राख्न सक्ने औषधिहरू के के रहेछ भन्दाखेरि हेयल्जे, हेयल्जे भन्छ। हेयल्जे भनेको ज्वरोको औषधि है। हे भनेको त्यो हेयल, यल भनेको ज्वरो हुन्छ, हेयल भनेको पनि ज्वरोको औषधि। हेयल्जे भनेको ज्वरोको औषधि। ज्वरोको औषधि पनि हामीले त्यो फेनुइजमबाट किन्न सक्छौँ। अब त्यसको बारेमा दिएको छ। यरी नाल्ते ज्वरो आएको बेला मङ्नुन या खाने औषधि। यो औषधि चाहिँ ज्वरो आएको बेला खान सकिन्छ अरे। यल भनेको ज्वरो, यरी नादा भनेको ज्वरो आउनु, ज्वरो आएको बेला हामीले खान सक्छौँ। अनि अर्को छ छिन्थोङजे। छिन्थोङजे भनेको पेन किलर, जस्तै हाम्रो यहाँको चाहिँ त्यो सिटामोल भन्छौँ नि, सिटामोल टाउको दुख्यो भने सिटामोल खायो, पेट दुख्यो भने सिटामोल खायो, के भन्छ ज्वरो आयो भने सिटामोल खायो, हो कि होइन? हो त्यही हो छिन्थोङजे पेन किलर, सामान्य पेन किलर।
मरिना टाउको अथवा यी दुङ्गी, यी भनेको दाँत, दुङ्गे भनेको आदिमा, थोङजुङी इसुल्ते, थोङजुङ भनेको चाहिँ दुखाइ है, थोङजुङ भनेको चाहिँ दुखाइ। मरिना टाउको अथवा यी दुङ्गे दाँत आदिमा, थोङजुङी इसुल्ते दुखाइ भएको बेला मग्नुन या खाने औषधि। यो छिन्थोङजे पेन किलर चाहिँ के रहेछ त? टाउको दुखेको बेला, दाँत दुखेको बेला हामीले सामान्य रूपमा खान सक्छौँ। अनि अर्को छ खामगियाग। खामगियाग भनेको रुगाको औषधि। खामगी भनेको रुगा, याग भनेको औषधि, खामगियाग रुगाको औषधि है। अब हेरौँ, खामगी ए खल्ले सुल्ते रुगा लागेको बेला, खामगी ए खल्लिदा भनेको रुगा लाग्नु, खामगी ए खल्ले सुल्ते रुगा लागेको बेला मङ्नुन या खाने औषधि। यो औषधिलाई हामीले रुगा लागेको बेला खान सक्छौँ। अनि अर्को छ सोहाजे। सोहाजे भनेको पाचक। पाचक भन्छ हाम्रो यहाँको जुन हाजमोला छ त्यो हाजमोला जस्तै सोहाजे भनेको पाचक हुन्छ। सोह्वागा आन्थोइगना, सोह्वागा आन्थोइदा, सोहा भनेको अपचुन, त्यो के भन्छ अपचुने है। सोह्वागा आन्थोइगना अपच हुने अथवा खाना नपच्ने अथवा ख्वासिक, ख्वासिक भनेको बढी खाने, धेरै खाने है। ख्वा भनेको तीव्र, सिक भनेको खाना अथवा तीव्र खाना भन्दा पनि धेरै खाना। ख्वासिक दुङ्गुरो तीव्र खाना मतलब धेरै खाना आदिले फेगा आफुल्ते पेट दुखेको बेला मङ्नुनिया खाने औषधि। यसले चाहिँ पेट दुखेको बेला मात्र अलि बढी रिलिफ गर्छ, मतलब सावधान गर्छ, अब त्यो हामीलाई समाधान गर्छ, पेट दुखाइबाट मुक्त गर्छ। ल यो सोहाजेको अझै सोहागा आन्थोइगना अपच हुने अथवा ख्वासोक दुङ्गुरो बढी खाने आदिले फेगा फुल्ते पेट दुखेको बेला मङ्नुनिया खाने औषधि। त्यसपछि अर्को छ छिसाजे। छिसाजे भनेको यो चाहिँ पखाला लाग्न नदिने अथवा पखालाले रोक्ने औषधि हो। लाग्न नदिने भन्दा पनि पखाला लागिसकेपछि त्यसलाई ठिक गर्ने औषधि है, डायरियाको औषधि, पखालाको औषधि। सल्सारुल भनेको पखाला, सल्सा भनेको पखाला, सल्सारुल पखालालाई ममछुगे हागी उहे, यो ममछुदा भनेको रोक्नु है। सल्सारुल ममछुगे हागी उहे पखालालाई रोक्नका लागि मङ्नुनिया खाने औषधि। सल्सारुल ममछुगे हागी उहे भनेको पखालालाई रोक्नका लागि मङ्नुन या खाने औषधिलाई के भनिँदो रहेछ त? छिसाजे। त्यसपछि अर्को छ फासु। फासु भनेको यो एक प्रकारको पट्टी हो जुन चाहिँ दुखाइमा लगाइन्छ है त। तपाईँहरूलाई सिम्पल तरिकाले बुझाउँछु। पहिला पहिला अब आजभोलि त्यति खासै देखिँदैन। पहिला पहिला यो अलिकति यहाँनिर यो घाँटीमा है, यहाँनिर अलिकति सुन्नियो घाँटी चट्ट, यहाँनिर यो गालाभन्दा अलिकति तल यो भाग सुन्नियो भने एउटा प्वाल प्वाल सानो सानो प्वाल परेको सेतो पट्टी यसरी टाँसिन्थ्यो नि, चप्काइन्थ्यो, हो त्यही हो है। अब कोरियामा पनि त्यस्तै पाइन्छ, तर प्वाल नभएको पनि हुन्छ, प्वाल भएको पनि हुन्छ, तर प्वाल नभएको अलि बढी हुन्छ। हाम्रो यहाँ चाहिँ प्वाल भएको हुन्थ्यो, त्यो गलगाँड भन्छ नि, पहिला गलगाँड आएको क्या यहाँ, मतलब अलिकति दुखाइ भएको, दुखाइ आएर अलिकति सुन्निएको अवस्था, त्यहाँनिर चाहिँ त्यो सेतो पट्टी लगाएको हुन्छ, हो त्यसैलाई फासु भन्छ। त्यो कस्तो बेला लगाइने रहेछ त हेरौँ। खुनियुगिना, खुनियुग भनेको मांसपेशीहरू, हाम्रा जुन शरीरका अङ्गहरू, छालाहरू है। खुनियुगिना मांसपेशी अथवा ख्वान्जरी, ख्वान्जल भनेको यो जोड्नीहरू, हाम्रा जस्तै कुइनो, अनि त्यसपछि घुँडा, अनि यहाँ माथिका यो हातको पाखुराको यो माथिको जोड्नी हो त्यस्तो। ख्वान्जल भनेको जोड्नीहरू आफुल्ते दुखेको बेला फुछिगना टाँस्ने अथवा त्यो टाँस्ने भनेको जहाँ दुखेछ त्यहाँ टाँस्ने अथवा पुरिनु न्याक छर्किने औषधि। आजकल त स्प्रे आएको छ नि त, जस्तै यो खेलहरूमा बढी युज गरिन्छ, जस्तै फुटबल खेलमा, क्रिकेट खेलमा कसैलाई चोट लाग्यो भने गएर सट्ट यसो त्यो पर्फ्युम जस्तै हुन्छ के, सेन्ट जस्तै, त्यो सर्र छरिदिने अनि उसले दुखाइ मारिदिन्छ। ल यसलाई अझ एकचोटि लास्टको फासु दुखाइ कम गर्ने पट्टी भन्दा हुन्छ, ब्यान्डेज सानो हुन्छ, त्यसलाई टाँसिन्छ। खुन्युगिना, खुन्युग भनेको चाहिँ मांसपेशी अथवा इना भनेको वा अथवा खुन्युग भनेको मांसपेशी, इना भनेको अथवा ख्वान्जरी भनेको जोड्नीहरू आफुल्ते दुखेको बेला फुचिगना टाँस्ने अथवा चिप्काउने अथवा पुरिनुन या छर्किने औषधि, छर्ने औषधि। यसरी हामीले व्याख्या गर्न सक्छौँ।
ल, अब हामी यसको पछाडि मैले यसमा रहेका यो पाठमा रहेको सिमिलर मिनिङहरू, फिसुथान मालहरू केही छन्, धेरै त छैनन्, अलिअलि छन्, त्यही जति भए पनि तपाईहरुलाई सहज होस् भनेर म यो भिडियोको अन्त्यमा जोडेर राखिदिनेछु। पक्कै पनि हेरेर याद गर्नुहोला, आफ्नो कपीमा सार्नुहोला।